12:30 बजे ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। अध्यक्षज्यूको आगमन नभएको कारणले गर्दा हामीले केही पछाडि बुझाउने यहाँ जानकारी पनि गराउन चाहन्छु। हालको बजार भाउमा भएको चर्को महँगी, व्यापारमा देखिएको तीव्र गिरावट तथा यो मन्दीको समयमा व्यवसायीहरूलाई व्यक्तिगत घरधनीको तुलनामा नगरपालिकाको व्यापारिक भवनको भाडा दर अझै सुलभ हुनुपर्नेमा साबिकको घर भाडामा झन्डै दोब्बरको घर भाडा वृद्धि गरी व्यवसायीलाई दुरुस्थान गर्ने काम भइरहेकोले धनकुटा नगरपालिका समक्ष तत्काल यो गलत कदमलाई सच्याउनका लागि हामी सम्पूर्ण व्यवसायीहरू आग्रह गर्दै यो प्रेस विज्ञप्ति जारी गरेको यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। तपसिलमा सुजित होटल जहाँ तीनवटा सटर भित्रपट्टि यो तल बस पार्क साइडमा छ, तीनवटा सटर भित्रपट्टिको। मोरिङ्गा होटल माथि यो भवनको सबैभन्दा माथिल्लो तलामा रहेको छ। रकबा 8मा यो रोड साइडमा एउटा सटर, रेडियो खबरपालिकामा तीनवटा तल मुनिको तलामा तीनवटा सटर र एकवटा कोठा त्यो भित्रपट्टि रहेको छ। त्यस्तै गरेर गैया गुरु एग्रोबोट एउटा सटर रहेको छ। शुभ समृद्धि सप्लायर एक सटर, गाउँबेसी कुरियर एक सटर, मनोज पौडेल यो अहिले सहकारी पनि बसेको छ एक सटर र तीनवटा कोठा रहेको छ। त्यस्तै गरेर दीप इलेक्ट्रोनिक्समा एउटा सटर र दुईवटा कोठा, गणपति पूजा भण्डार एक सटर, स्नोकर हाउस जो बिच तलामा रहेको छ, जुन यो मोरिङ्गा होटलदेखि तल्लो तलामा रहेको छ, त्यहाँ मोडल हस्पिटलको पनि कोठा रहेको छ। त्यस्तै गरेर तल बस पार्क साइडमा रिचमन्ड मिनी मार्ट पनि रहेको छ। त्यस्तै गरेर उता अर्को एउटा कुरियर रहेको छ र एउटा चाहिँ काउन्टरको रूपमा चाहिँ सटरहरू राखेको अवस्था छ। यो मैले जानकारी गराएँ र अब पत्रकार साथीहरूलाई केही सोधिदिनुका लागि पनि म तल्लो सटर आएको हुनाले व्यवसायीहरू तर्सित भएको पनि म जानकारी गराउँछु।
विस्थापितै हुने तरिकामा भयो, किनभने त्यहाँको मास्लो र तल्लोको त छुट्टै छ नि त। त्यहाँ व्यापारिक माहौलदेखि लिएर त्यहाँ घर चलाउने एउटा जस्तो एउटा मुनिको तला व्यापारिक प्रयोजन, माथि बस्नको लागि सहितको घर सहितको छ नि त त्यहाँ त। अनि त्यो हुँदा चाहिँ हाम्रो चाहिँ एउटा कोठामा बस्ने न टोइलेट छ, न पानी छ, न बिजुली छ, सब म्यानेजमेन्ट आफूले गरेको, तलतिर नै आफै गर्नुभएको होला। तर हाम्रो चाहिँ त्यो टोइलेट त आफै बनाउनु सकिँदैन नि त, कसैकोमा जानुपर्छ, एउटा फ्ल्याटकोमा खोजेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ सायद 20,000 तिर्नुभयो, एग्रिमेन्ट गरिसक्नु भएको छ, गरिसक्नु एग्रिमेन्ट भन्दा।
आशिष सरले भन्नुहुन्छ ठेकेदारी प्रथा थिएन, अहिले टेन्डर लाएर ठेकेदारी प्रथामा आयो।
सम्झौता
सम्झौता गराउनु त आफ्नो पर्छ र त्यो व्यक्तिलाई
नगरपालिकाले टेन्डर लाउन पाउनु बजार भाउ भन्दाखेरि तपाईँको 50% बढी टेन्डर लाएर त भएन।
त्यो टेन्डरवाला व्यक्ति
74,000 होइन,
17-64।
64,000 उठ्यो पुरानो भाडामा, तर अहिले उहाँहरूले 18 लाखमा हाल्नुभएको छ, टेन्डर 18 लाखमा पार्नुभएको छ।
अनि अर्को कुरा के छ भने हाम्रो त सहकारी पनि सङ्घ संस्था नै हो, रेडियो पनि सङ्घ संस्था नै हो, होइन?
30,000 रुपियाँ चाहिँ
माछापुच्छ्रे ब्याङ्क पनि वित्तीय संस्था हो, सङ्घ संस्था नै हो। माछापुच्छ्रेलाई चाहिँ नलाग्ने, टेन्डर नलाग्ने होइन, अरू अरू संस्थालाई टेन्डर लाग्ने भन्ने हुन्छ।
नलाग्ने त्यही त माछा पुछ्रेको लगानी लगानी।
यो के गरेको भन्दाखेरि राजु दाईले के भन्नुभयो भने राजु सरले होइन त ठुलो लगानी भएको हो, नभए गर्दैन भन्ने कुरा गर्नुभयो। त्यस्तो कुतर्क क्या।
कस्तो राम्रो
12:30 बजेको समय दिनुभएको थियो हामीलाई। अध्यक्षज्यूले चाहिँ अलिकति व्यवस्था गरेको हो कि भन्ने हामीलाई भान भएको छ।
हेर्न जाउँ त माथि।
किनभने व्यवसायीहरूको चाहिँ आवाज उठाउनु पर्ने सङ्घ संस्था, यो व्यवसायीहरूको चाहिँ हकहितको कुरा गर्नुपर्ने त उद्योग वाणिज्य सङ्घले हो।
यसो हो हिजो त्यही भनेर सदस्य।
बसिरहेका छन्। म एउटा सहकारी कर्मी पनि हो। यो हाम्रो बचत तथा ऋण सहकारी संस्था भन्ने छ, लोकेन्द्र रायमाझीको घरमा बस्छको सहकारी। 3 वर्ष अगाडि उसले चाहिँ 18,000 भाडा तिर्थ्यो, अहिले 8,000मा बसिरहेको छ। घरधनीले सहकारीमा समस्या छ, तपाईँहरू हाम्रो घर नछोडिदिनुहोस्, टाढामाथि छ, अरू पनि को आउला त, बरु भाडा घटाइदिन्छौँ भनेर उहाँहरूले भाडा घटाउनु भएको छ। मैले भने यो माछापट्टिको 10 वर्षदेखि भाडा वृद्धि भएको छैन। अहिले नगरपालिका चाहिँ स्थानीय सरकार पनि हो। हामी सबै यहाँका नागरिकहरू, मतदाताहरू, हामी यहाँका व्यवसायीहरूलाई हामीले नजिकबाट देख्ने, हाम्रो आवाज सुनिदिने, हामीले बोलाउँदा सुनिदिने सरकार, स्थानीय सरकार हामी सबैको अभिभावक भएको हुनाले अहिले भएका व्यवसायीलाई यो व्यवसायमा टिकाइराख्नुपर्ने अहिले आवश्यकता हो। वास्तवमा के गरी व्यवसायलाई टिकाउनुपर्छ भनेर सोच्नुपर्ने बेलामा अब एउटा खुल्ला प्रतिस्पर्धा गरेर नगरपालिकाको आफ्नो आन्तरिक आय वृद्धिको निम्ति सोच्ने कुरा आफैमा फेरि अव्यावहारिक होइन। नगरपालिकाको तहबाट हेऱ्यो भने अहिले कर वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ भन्ने एङ्गलबाट सोच्दा त्यो ठिकै होला, तर नगरपालिकाले त्यो मात्रै भन्दा पनि यहाँका व्यवसायहरूको अहिलेको वास्तवमा क्रय शक्ति के छ, व्यापारको अवस्था के छ, कुन व्यवसाय कसरी टिकिरहेको छ भन्ने हिसाबले सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने, त्यो अध्ययन विश्लेषणका आधारमा जे रिपोर्ट आउँछ त्यसको आधारमा वृद्धि गर्नुपर्ने। अब अघि पत्रकारज्यूहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो तल्लोपट्टिको एउटा भवन छ, अलि पर चिप एन्ड बेस्ट होटल बसेको ठाउँ त्यो पनि नगरपालिकाकै हो। त्यहाँ चाहिँ अब चिप एन्ड बेस्टको प्रोपराइटर आफैले लिनुभएको छ, तल्लोपट्टि छुट्टै निर्माण व्यवसाय ठेकेदार कम्पनीले पारेको छ। त्यहाँ चाहिँ उहाँहरूको बिचको सहमतिले लेनदेन भइसकेपछि त्यहाँ स्वाभाविक हिसाबले चलेको होला। उहाँहरूलाई पनि त्यस्तो आर्थिक हिसाबले अन्याय परेको भए अथवा नोक्सानी परेको भए उहाँहरू पनि आवाज उठाउनुहुन्थ्यो। अब हामीले सबै त्यो लबिङ गर्दै जाने खोज्ने भन्दा पनि यही भवनमा भएका चाहिँ व्यवसायहरूको बिचको समस्या, अब हिजो चाहिँ सञ्चय धिताल भन्ने भाइ रकबा हाट चलाइरहेको भाइ ले त्यो सबै घरको सामान, कोठाको सामानहरू कलाकारितासँग सम्बन्धित भएर चाहिँ आफ्नो सामान निकाल्दै गरेको, गाडीमा लोड गर्दै लिएर हिँड्दै गरेको देखेपछि हामी सबैलाई अझ बढी पीडाबोध भयो।